हेलो, नमस्ते अनि स्वागत छ लर्न क्लासमा। आजको क्लास विशेष गरी गर्भवती महिलाहरूको लागि। आजको क्लासमा हामी गर्भवती अवस्थामा कस्ता कस्ता खतराको लक्षणहरू देखिन्छन् भन्ने बारेमा चाहिँ कुरा गर्छौँ र कस्ता कस्ता खतराको लक्षणहरू देखेमा चाहिँ गर्भवती महिला तुरुन्त अस्पताल अथवा चाहिँ स्वास्थ्य चौकी आइहाल्नुपर्छ त। हो, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। अब हामी कुरा गर्छौँ कस्ता कस्ता खतराको लक्षणहरू देखिन्छ गर्भवती अवस्थामा। सुरुमा कुरा गर्छौँ गर्भवती अवस्थामा चाहिँ बेसगरी टाउको दुख्यो, त्यसै गरी ज्वरो आयो र आँखा धमिलो भयो भनेपछि तुरुन्त अस्पताल अथवा स्वास्थ्य चौकी आइहाल्नुपर्छ। त्यसै गरी हातखुट्टा सुन्नियो र हातखुट्टा सँगसँगै गर्भवती महिलाको चाहिँ अनुहार अथवा चाहिँ फेस पनि सुन्निँदै गयो भने त्यसलाई पनि खतराको लक्षण भनिन्छ। अब त्यसै गरी छाती बेसगरी न दुख्यो, त्यो पनि खतराको लक्षण है त। अब त्यसै गरी गर्भवती महिलाको तल्लो पेट बेसगरी न दुख्यो भने त्यो पनि खतराको लक्षण। र सँगसँगै यहाँ के कुरा जोड्न चाहन्छु भने गर्भवती महिलाहरूले 16देखि 20 हप्तामा चाहिँ बिस्तारै बच्चा चलेको पनि थाहा पाउनुहुन्छ र बच्चा चलेको थाहा पाइसकेपछि बच्चा कम चल्यो, बच्चा बढी मात्रामा चल्यो र बच्चा चल्दै चलेन भने पनि त्यो पनि खतराको लक्षण। यस्तो अवस्थामा चाहिँ गर्भवती महिला तुरुन्त हस्पिटल अथवा चाहिँ स्वास्थ्य चौकी आउनुपर्ने हुन्छ। त्यसै गरी गर्भवती अवस्थामा पहिलो त्रैमासिक र तेस्रो त्रैमासिकमा चाहिँ अलिकति छिटो छिटो पिसाब लाग्ने समस्या हुन सक्छ गर्भवती महिलालाई। त्यो हामी सामान्य रूपमा लिन्छौँ, तर त्यही पिसाब लाग्दाखेरि चाहिँ त्यसले गर्दाखेरि छिटो छिटो पिसाब लाग्दैछ र त्यो पिसाब चाहिँ एकदम पोल्ने छ भने पनि त्यो पनि खतराको लक्षण हुन जान्छ। त्यस्तो भयो भने चाहिँ तुरुन्त गर्भवती महिला चाहिँ हस्पिटल। र त्यसै गरी योनिबाट रगत बगेमा अलिकति पनि थोरै मात्रामा पनि योनिबाट रगत बग्यो भने खतराको लक्षण मानिन्छ। त्यसै गरी योनिबाट फोहोर पानी बग्यो भने खतराको लक्षण। सामान्य रूपमा सेतो पानी बगिरहेछ भने त्यसलाई सामान्य रूपमा लिन सकिन्छ, तर त्यो सेतो पानी एकदमै धेरै मात्रामा बग्यो जसले गर्दाखेरि त्यो फोहोर पानी गनाउने भयो, चिलायो र त्यो फोहोर पानीको रङमा चाहिँ चेन्ज आयो, जस्तै हरियो पहेँलो आयो भने त्यो खतराको लक्षण हुन जान्छ। यो भयो खतराको लक्षणहरू। र हामी चाहिँ कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि चाहिँ जुन हामी फलोअपमा स्वास्थ्य कर्मीले बोलाउनुहुन्छ ठ्याक्क त्यही दिन जान्छ, तर यस्तो किसिमको चाहिँ खतराको लक्षणहरू देखिने बित्तिकै हामीले चाहिँ टाइम नकुरिकन जतिखेर खतराको लक्षणहरू देखिन्छ त्यतिखेर तुरुन्त हामी अस्पताल अथवा चाहिँ स्वास्थ्य चौकी चाहिँ जानुपर्ने हुन्छ। यसले गर्दाखेरि आमा र बच्चाको दुवैको स्वास्थ्य चाहिँ राम्रो बनाउन सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ आजको भिडियो एकदमै तपाईँले बुझ्नुभयो होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस् त, thank you so much. त्यसै गरी गर्भवती अवस्थामा चाहिँ धेरै मात्रामा वाकवाकी अथवा चाहिँ भमिट भयो भने त्यो पनि खतराको लक्षण हुन जान्छ। पहिलो त्रैमासिकमा चाहिँ कतिपय गर्भवती महिलाहरूलाई चाहिँ यो सामान्य समस्याको रूपमा लिइन्छ, तर त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्य अवस्थालाई नै खराब पारिरहेको छ भने त्यो भनेको चाहिँ खतराको लक्षण हुन जान्छ। र त्यसै गरी तपाईँ मुर्छा परेर ढल्नुभयो, त्यो पनि खतराको लक्षण। यस्तो अवस्था देखियो भने पनि तुरुन्त तपाईँ स्वास्थ्य चौकी अथवा चाहिँ अस्पताल आइहाल्नुपर्ने हुन्छ।